ल ओ ल उमा के लिएर आएको उमाले?
अहिले भन्छु, पानी खानिदिनु पहिला।
एकछिन पानी खाँदैन।
हजुर हजुर,
ल यो
एउटा एउटा त पुग्दैन होला।
खै यो यो खै यता आउनु त खै अलिकति।
कोही नखाने पनि हुन्छ नि।
यो उमा चाम्लिङले ल्याएको खाजा है, चाउचाउ लिएर आउनुभएछ, 2 कार्टुन।
दुई कार्टुन ल्याउनु भएको छ, दुई कार्टुन ल्याउनु भएको छ।
दुई हजुर 2 कार्टुन, 2 कार्टुन चाउचाउ।
होइन, कसैले खाँदैन होइन, खानेर दिउँ न, कसै सबैले खाने।
हो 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 हो।
हजुर,
उमा चामलिङ राई धरानको बुहारी हुन नसक्ने भनेर भन्नु नभएको उहाँले आउनुभएछ। धरानको युवाहरू नै जन्मेको रहेनछ। उहाँको गुनासो सुनेको सुनेकै
उमालाई बुहारी बनाउँदा फाइदा हुन्छ त?
फाइदै फाइदा छ नि।
के फाइदा छ?
अचार पनि बनाउनु पर्दैन, म आफै बनाइहाल्छु। कामहरू पनि कतिपय मै गर्छु।
त्योभन्दा कति छ?
तलैबाट गर्नुभएको रहेछ।
अनि सासू ससुरालाई अचार मात्रै खुवाएर हुर्काउने पाल्ने?
आराखा त बनाउनुहुन्छ आफै।
त्यही अचार बेचेर पैसा आइहाल्छ, पैसाले किन्ने
अनि अब
हो कि होइन? सपोर्ट गर्नु पर्यो नि त बहिनीलाई।
ल ल ल।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता, म हुँ श्रमदाता। जय श्रमदान, जय श्रमदान।
यति बेला हामी यो श्रमदान स्थलमै छौँ र विशेष गरी आज यो माङहिम अन्तर्गत रहेको यो माङहिम परिसरमा हामीले बृहत श्रमदान भएको छ हर्क साम्पाङ the revolution टिमबाट चाहिँ। र श्रमदानमा खाजा सहित आउनुभएको छ उमा चामलिङ र उहाँको बहिनी पनि आउनु भएको छ। बहिनी फ्रेम बाहिर हुनुहुन्छ। उमाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
तपाईँले आज खाजा सहित आउनु भएको छ श्रमदानमा है?
हजुर,
के के ल्याउनु भयो आज खाजामा?
मैले त्यस्तो अब यही लान्छु भन्ने त थिएन, तर अब अलिकति ढिलो आयो नि त, म खाजा खाने समयमा आइपुगेँ नि त, त्यो भएको कारणले गर्दाखेरि 2 कार्टन चाउचाउ चाहिँ लिएर आएको हो। अब त्यति धेरै खाजै सहित भन्न चाहिँ मिल्दैन, किनभने अब के खाली हात आउने भन्ने भयो होइन, त्यही पनि ठिक्क खाजै खाने समयमा भयो नि त, त्यही भएर 2 कार्टन चाउचाउ चाहिँ यसो बोकेर लिएर आएको।
अनि त्यो पनि हुन्छ अलिअलि।
अलिक तल रहेछ, हामीले अरू पनि लिएर आउने भनेको हिँड्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले त्यति चाहिँ लिएर आयौँ।
ए
तर यस्तो सहयोग त हामी अब गर्दै गइहाल्छौँ नि।
ए हजुर हजुर गरेको छ। अनि अस्ति तपाईँको धरान पनि जानुभयो, धरानमा पनि तपाईँको बृहत चर्चा भएको थियो, बेसार पनि धेरै बेच्नुभयो अरे होइन, कति 1-2 लाखकै बेसार लिएर आइन् उमाले भनेर बाहिर चर्चामा आएको थियो होइन।
हजुर हजुर,
खास कति ल्याउनु भयो बेसार चाहिँ धरान गएर?
लगभग 2 लाख जति भनौँ न।
लगभग 2 लाखकै ल्याउनु भयो है।
हजुर हजुर,
कति किलो आउँदो रहेछ?
मैले चाहिँ 200 केजी ल्याएँ, अनि त्योभन्दा अगाडि 50 केजी, 250 केजी जम्मा गरेर।
ए 250 किलो।
हजुर,
त्यो 200 केजी ल्याएकोमा कति बिक्री भइसक्यो?
अब लगभग सकिन लागिसक्यो।
सकिन फेरि सकिन लाग्यो।
हजुर,
एकदम डिमान्ड धेरै छ क्या हो। मार्जिन कति राख्नुहुन्छ?
मार्जिन अब हामीले चाहिँ मेयर हर्क साम्पाङ अनि लगायत धरान लगायत हाम्रो नेपाल सबै होइन हुन्छ नि, सबैलाई एउटा उयो गरेर डेडिकेट गरेर भनौँ न।
अनि त्यो गाडी भाडा चाहिन्छ होइन, के अरे त्यो ट्रान्सपोर्ट भाडा त चाहियो नि त होइन?
हजुर हजुर, हामीले चाहिँ त्यस्तो धेरै उयो गरेर लिएको छैनौँ होइन, हामीले सहयोग पनि हो एक त, र अब पहिलो उत्पादन।
त्यो हो। अनि सहयोग भन्ने बित्तिकै तपाईँ त्यो हुँदैन के अरे ऊ पनि कोठा भाडा पनि तपाईँले सटर भाडा पनि तिर्नुपर्छ, अनि फेरि यता आएर ट्रान्सपोर्ट त्यो जुन ढुवानी खर्च पनि गर्नुपर्छ होइन, अलिअलि थोरै त मार्जिन राख्नै पर्ने हुन्छ।
हजुर हजुर हजुर, थोरै त मार्जिन छ, तर हामीले चाहिँ अब एउटा सहयोग गरेको हिसाबले पनि र अब पहिलो उद्योग भएको कारणले गर्दाखेरि पनि अब त्यही हो, यति धेरै खोजेर पनि त हुँदैन नि त सबै कुरामा होइन र, कुनै पनि कुरामा त कम्प्रोमाइज पनि त गर्नुपर्छ नि, त्यही भएर अब ठिक्कले भनौँ न, धरानमा जतिमा बेच्नुहुन्छ हामीले त्यतिमै बेच्छौँ काठमाडौँमा पनि।
ए ए तपाईँ त हर्क साम्पाङको ठुलो सहयोगी।
हजुर, सपोर्टर
हर्क साम्पाङले तपाईँलाई दुध कि के दुध समथिङ के पनि भन्नुभएको थियो होइन, स्ट्याटस लेखेर?
होइन,
श्रमदूत हो कि या तपाईँको व्यापारको के त्यस्तै स्ट्याटस लेख्नु भएको थियो तपाईँको विषयमा ठ्याक्कै, त्यो हेर्नुभयो?
हजुर हजुर हजुर, हेरेँ।
के दुध भन्नुभयो?
मलाई चाहिँ श्रमदानको भन्नुभएको थियो। म चाहिँ श्रमदानमा काठमाडौँबाट गइरहन्छु नि त, आफ्नै खर्च लगाएर होइन, ल त्यही भएको कारणले गर्दाखेरि पनि होला सायद उहाँले त्यस्तो भन्नुभएको।
ए अँ ए अँ अँ ए अँ ए ओके।
हजुर
अब आज श्रमदानमा अलि भर्खर भर्खर आइपुग्नु भएको छ, अब श्रमदान गरे बाँकी छ है, किन आज अलिक ढिलो के कारणले छ त?
हजुर हजुर, आज चाहिँ अब शनिबार पनि हो होइन, सबैजनाको बिदा हुन्छ। अब हामीले पनि आफ्नो पसलहरू, हाम्रो पनि पसल छ, पसलहरू थुनिवरी हामीले चाहिँ अब सरसफाइ गरेर होइन, कपडा सपडा धोएर नुहाइधुवाइ गरेर अनि अलिकति काम पनि थियो। अहिले चाहिँ हामीले सुँगुरको मासु गाउँबाट मगाएर आफै सुकुटी बनाइरहेको छौँ।
ए ए यहाँ सुकाइरहनु भएको छ।
हजुर, यहीँनिर गोदावरीमा, त्यो भएको कारणले गर्दाखेरि त्यसकै भट्टी चाहिँ हामीले बनाउँदै थियौँ अनि बिहानभरि त्यसमा पनि हाम्रो टाइम।
ए कति केजीको कसरी पर्छ त्यसमा चाहिँ?
हजुर, त्यो अब केजीको यति उति भन्नुभन्दा पनि यदि अब उहाँहरू आउनुभयो भने हामी मिलाएर चाहिँ दिन्छौँ।
कति मिलाएर कति 5000
5000 त्यस्तो चाहिँ भन्दिनौँ, अलिक मिलाएरै छ।
हो?
हजुर
2500 जति हो।
होइन, तपाईँले यति भनेर किन भन्नु, उहाँहरू आएपछि भनिहाल्छु नि।
अनि यो त सारा जनताले ग्राहकहरूले हेरिरहनु भएको छ नि त, यो त तपाईँको व्यापार भइरहेछ अहिले यहाँ।
हजुर, त्यही त, ग्राहकहरू आइराख्नु भयो, आउनु भएपछि त हामी डेफिनेटली उहाँहरूलाई त हामी मिलाइदिइहाल्छौँ नि।
म पनि त किनेर खान सक्छु नि त्यो त, अनि भन्नु पऱ्यो नि त दाम, भने दाम नभरी कहाँ हुन्छ त?
तपाईँ पनि आउनु न, आइसकेपछि दिइहाल्छु। अह, म भन्न चाहदिनँ, किनभने हामी कसैलाई आउनुभयो भने कसैलाई त्यही अनुसार दिन्छौँ, कसैलाई त्यही अनुसार दिन्छौँ, कहाँ भनेर हुन्छ, हामी भन्दैनौँ।
ओके, किन मान्छे छानी छानी हेरी हेरी हो, अलिक ह्यान्डसमलाई अलिक सस्तो होइन,
त्यस्तो चाहिँ होइन ल,
अलिक ह्यान्डसम नभएको मान्छेलाई अलिक महँगो हो?
त्यस्तो होइन, 2-4 रुपियाँ तलमाथि हुन्छ, तर त्यस्तो महँगो सस्तो चाहिँ हुँदैन।
कस्तो त? किन मान्छे छानी छानी रेट एउटै हुनु पर्यो?
होइन, कोही मान्छेहरू कहाँ टाढोबाट आउनुभएको हुन्छ, कसैले धेरै लानुहुन्छ, कसैले थोरै लानुहुन्छ, कसैले एक पाउ लानुहुन्छ, कसैले 10 केजी लानुहुन्छ, कसैले 25 केजी लानुहुन्छ, कसैले अब पसलको लागि लानुहुन्छ होइन।
ए ए
सो त्यही अनुसारले चाहिँ दाम त्यही अनुसारको हुन्छ भनेको क्या।
ए ए पसलमा बेच्न लानेलाई त्यही अनुसार मार्जिन उहाँलाई राखेर, अब खाना लानेलाई त्यही अनुसार, त्यो पनि ठुलो भोल्युममा खरिद गर्ने अलिक सहुलियत होइन, थोरै 1 किलो लानेलाई अब नर्मल दाम त्यसरी।
हजुर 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 हजुर, त्यस्तो छ।
ए ओके, ठ्याक्कै हर्क साम्पाङसँग अस्ति भेट भयो तपाईँहरूको, के कुराकानी भयो तपाईँहरूको हर्क साम्पाङसँग?
हजुर, कुराकानी अब के हुन्छ र, त्यस्तै नेपाल कसरी बनाउने, अगाडि कसरी बढाउने होइन, अब हामी जस्तो युवाहरू चाहिँ कसरी एक्टिभ भएर लागि पर्नुपर्छ कस्तो कुरामा, यस्तै कुराहरू हुन्छ उहाँसँग भेट हुँदाखेरि चाहिँ।
ए ए अब हर्क साम्पाङले निकट भविष्यमा पार्टी खोल्दै हुनुहुन्छ, तपाईँ पनि त्यस पार्टीमा रहनुहुन्छ?
हजुर, एकदमै सपोर्ट गर्ने हो।
त्यो पार्टीमा सपोर्ट मात्रै कि पार्टीमै रहनुहुन्छ?
अब हेरौँ के हुन्छ त्यो चाहिँ।
अनि केही सोच्नु भएको छैन, केही निर्णय गर्नु भएको छैन?
हजुर, निर्णय नै त गरेको छुइनँ, तर अब फुल्ली सपोर्ट चाहिँ हुन्छ मेयर हर्क साम्पाङको पार्टीमा।
पार्टीमै रहेर काम गर्दा कसो होला?
अब त्यो पनि सोच्नुपर्छ नि, अहिले नै चाहिँ भन्न सक्दिनँ।
होइन, अब पार्टीमै रहने हो भने अहिले तपाईँको नागरिकता दिनु पर्यो होइन, भोटिङ कार्डहरू दिनु पर्यो, उहाँ निर्वाचन आयोगमा नामै पुऱ्याउनु पर्यो होइन, धेरैमा धेरै मेम्बर चाहिन्छ।
हजुर हजुर हजुर, त्यसरी नै अब नागरिकताहरू नै चाहिन्छ, भोटिङ कार्ड नै चाहिन्छ भने त अफकोर्स दिइहालिन्छ नि।
भनेपछि तपाईँ हर्कसम्मको दिइन्छ भनेपछि हर्क साम्पाङको पार्टीमा खुलेर लाग्ने।
हजुर,
अब
हजुर, लाग्ने हो।
के कारणले मन छोयो तपाईँलाई हर्क साम्पाङको, कुन कुराले मन छोयो त?
कसको चाहिँ मन छुएको छैन क्या।
होइन, धेरैले त यहाँनिर ए हर्के यस्तो बौला ए त्यहाँ भन्छ त।
त्यो त भन्नेले भनिहाल्छ नि। अब तपाईँको, हजुर, तपाईँको राम्रो राम्रो कुरामा नराम्रो पनि आइहाल्छ होइन, राम्रो चिजमा नराम्रो पनि मान्छेले कोट्याइ कोट्याइ झन् कसरी नराम्रो बनाउने भनेर सोचिरहेको हुन्छ, त्यस्तो मान्छेहरू हुन्छन् नै। तर पनि अब धेरै जसो मान्छेहरूलाई चाहिँ म अब राम्रै सोच्नु लाग्नु भन्ने भन्छु, हेर्नु मजाले।
कस्ता होइन, कस्ता मान्छे तपाईँहरूले भन्नुभयो कसले चाहिँ नराम्रो सोध्छ हर्क साम्पाङले भनिरहँदाखेरि अब ए पार्टीका झोलीहरूले।
हजुर, पार्टीको झोलेहरूले नराम्रो सोध्छ नि। हजुर, अरू त सबैले राम्रै सोध्छ।
अनि विशेष गरी अहिले यो जसपा पार्टीका अशोक राई नेतृत्वको पार्टीले पनि केही गाली गरिरहेको देखिन्छ थोर बहुत, धेरैमा धेरै चाहिँ तपाईँको नेकपा माओवादी केन्द्रकोले।
हजुर, म त अरूको पार्टीको त कसै पनि चिन्दिनँ हौ खासै, केपी बालाई चिन्छु।
अरूलाई त म त्यति साह्रो चिन्दिनँ, किनभने म त्यति चासो नै लिँदिनँ नि त।
कि हर्क साम्पाङ मात्रै चिनिन्छ कि केपी बा चिनिन्छ होइन?
हजुर, जसले राम्रो काम गर्छ उहाँलाई कि चिनिन्छ कि चाहिँ नराम्रो काम गर्नेलाई चिनिन्छ।
केपी बाले चाहिँ राम्रो काम गर्नुभयो?
नराम्रो काम गर्यो भन्न खोजेको त होइन, तर अब
होइन होइन, केपी बाले चाहिँ कतिको राम्रो काम गर्यो कि कसरी चिन्नुभयो उहाँलाई चाहिँ?
सबैजनालाई थाहा छ नि त्यो त कतिको राम्रो काम गरेको छ भनेर त मैले भनिराख्नै पर्दैन नि।
कुन आधारले चिन्नुभयो त उहाँलाई केपी बालाई?
अब उहाँको अब उहाँ भनेको प्रधानमन्त्री हो नि त होइन, त्यही भएर पनि चिनेको होला सायद।
ए ए कामले भन्दा पनि उहाँको पदले।
हजुर, नाम त है खासै कतै आएको जस्तो लाग्दैन मलाई, राम्रो कामले चाहिँ त्यही भएर।
काम त होइन,
र मेयर साहबलाई त अब हजुर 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 हर्क साम्पाङ नै हो।
भनेपछि काम गर्ने भनेकै हर्क साम्पाङ रहेछ होइन त अब यो अहिलेको जमानामा।
हजुर, हर्क साम्पाङ नै हो, जसले जेसुकै भन्नुहोस् काम गर्ने चाहिँ हर्क साम्पाङ नै हो।
तर उहाँले मुख धेरै बजाउनुहुन्छ अरे,
अनि बजाउनु परेन त काम गर्ने अनुसार, म भए त बजाउँथेँ, त्यो त नर्मल हो। म त त्योभन्दा पनि कति के के पो भन्थेँ,
के के भन्नुहुन्थ्यो?
रिस उठ्ने बित्तिकै भन्थेँ नि।
तर
उहाँले त यसो स्ट्याटसमा म त भिडियो बनाइ बनाइ भन्थ्यो होला।
नेतृत्वमा रहेका मान्छेले रिसाउनु हुँदैन अरे,
हजुर, त्यही भएर त नि त्यतिको त स्वाभाविकै हो, त्यति पनि भएन भने त आमा नि हेपिहाल्छ नि।
हेप्छ है।
अहिले त कति हेपिरहेछ,
होइन, नबोल्ने सोझो हजुर हजुर भन्दै बस्यो भने त मान्छेले हेपेर कुनामै खाँदेर पुऱ्याइदिन्थ्यो नि।
अनि त्यही भएर त्यतिको त बोल्नु परिहाल्छ नि।
हर्क साम्पाङले चल्नु चटपटाउनु दिँदैन थियो।
अनि हजुर
एक त स्वतन्त्र होइन, उहाँ तपाईँको उहाँ कार्यपालिकामा होस् चाहे चाहिँ नि नगरपालिकामा होस्, सबै पार्टीका मान्छेहरू छन् होइन।
हजुर
त्यहाँको उपमेयर, वडाध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्य सबै पार्टीबाट छन्। हर्क साम्पाङ लिन्ठिङ एकजना स्वतन्त्र छ।
हजुर,
अनि हक भने हक, मुत भने मुत बनाउँथ्यो होला तिनी होइन, त्यो पार्टीका मान्छेले नबोल्ने हो भने।
अनि हो नि, हो नि, हो, त्यही भएर बोल्नु त पर्छ। चाहिँदो पनि त बोलिराख्नु भएको छ नि, अचाहिँदो बोलेको भए पो हो पनि भन्नु त, चाहिँदै बोलिराख्नु भएको छ भने त डेफिनेटली।
पछिल्लो समय उहाँले दलाल कुलङ्गारहरू भनेर चाहिँ एउटा पत्र लेख्नुभएको छ क्या।
हजुर
अनि कतिले चाहिँ अपशब्द बोल्यो, यस्तो बोल्नु हुँदैन थियो भन्यो, तर कतिले चाहिँ ठिक्क पऱ्यो। अनि जग्गा बेच्नेलाई ब्रोकर भन्छ, ब्रोकरलाई नेपालीमा दलाली भन्छ, दलाललाई दलाली नभने के भन्ने? अनि ती जसले राष्ट्र हित विपरीत, देश समाज हित विपरीत काम गर्छ त्यो चाहिँ कुलङ्गारै हो भनेर पनि भने।
हजुर हजुर, हो, कुलङ्गारै हो, कुलङ्गारै हो, कुलङ्गारै हो, नाथे
तपाईँले के भन्नुहुन्छ त? कुलङ्गारै हो, कुलङ्गारै हो, ठोकेरै भन्ने हो, त्यो नाथे कुलङ्गारै हो। फेरि भन्नु त।
कुलङ्गार नै हो कि कस्तो अब।
अनि यो समाजमा, यो देशमा कुलङ्गारहरू धेरै छन् है।
ए कति छन् नि हाम्रै नेताहरू कति छन्, अरूको के कुरा गर्नु। अब देश बनाउने लिडर होइन, नेपाल बनाउने, अब के भन्छ अरे जिल्ला बनाउने, अब नगर बनाउने होइन, त्यस्तैहरू त कुलङ्गार छन् भनेपछि अब अरूको त के कुरा गर्नु, के सिक्ने। तर हामीले त राम्रो कुरा सिकिपो रहेको छौँ होइन, हाम्रो माथि माथि पदका नेताहरूको कुरा नसिकिकन होइन।
तर जनता पनि कुलङ्गारै हो अरे भन्छन् क्या। जनता पनि त्यस्तै नेतालाई भोट दिन्छ अनि
त्यही त, जनताहरू पनि त्यही त, दुई चार रुपियाँमा बिक्छ। अनि त्यही भएर अब पनि त्यस्तै गर्छ भने चाहिँ अब त्यही हो, नेपाललाई उँभो होइन उँधो, हजुर, छोडेर नेपाल।
लखाउ खुदो। तपाईँले खुदो पनि बेच्नुहुन्छ होइन?
हजुर, बेच्छु नि।
त्यही तपाईँकै खुदो लगाएर खुवाइदिनुहोस्।
अनि
खुदो होइन, म हो बेच्ने, तपाईँले बेच्दा म हो। खुदो त त्यो उखुको खुदो हुन्छ।
हजुर
ओके, व्यापार बिजनेस कस्तो चल्दैछ?
ठिकै छ।
दुई दुई ठाउँ खोल्नु भएको छ।
दुई दुई ठाउँ भन्दा पनि हाम्रो उतातिर बनाउने हो, यतातिर बेच्ने हो।
आज नडाँटी भन्नुहोस् त, तपाईँको 250 किलो चाहिँ हर्क साम्पाङको बेसार बेच्नुभयो यहाँले आजसम्म होइन?
हजुर,
2 लाख साढे 2 लाख जतिको बेच्नुभयो क्यारे होइन? धेरै नै बेच्नुभयो। कति नाफा कमाउनु हो कि कमाउनु भएन ठ्याक्कै भन्नुहोस् त।
यति नै भन्ने नै छैन। अब म धरान गएँ, बसेँ, खाएँ, आएँ, गाडी भाडा यता उता त्यो ठिक्क भइरहेको छ।
होइन, त्यो होइन, नाफा आउनुपर्छ, सुन्नु न, नाफा होइन त्यो मैले होइन त्यो हुनुपर्छ, किनभने होइन तपाईँको त्यो ढुवानी खर्च तपाईँलाई लाग्छ होइन, यहाँ सटर भाडा तिर्नुपर्छ, तपाईँको मेहनत परिश्रम लाग्छ, त्यो नाफै नखाइ बेच्नु त पापै लाग्छ होइन।
हजुर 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 हजुर,
कसले बिहोर्छ त? न तपाईँ चाहिँ नि अरबपति करोडपतिको छोराछोरी हो होइन, एउटा गरी खाने मान्छे हो, हुन्छ कि भनेर गर्ने हो होइन।
हो नि। हजुर
नाफै नखानु त त्यो पापै लाग्छ, दुई चार पैसा ठिक्क खानैपर्छ।
हजुर
तर नाफा आयो कि आएन, ढुवानी खर्च मात्रै सीमित भयो कि केही अलिअलि दुई चार रुपियाँ नाफा कमाउनु हो, ठ्याक्कै भन्नुहोस् त आज।
हजुर हजुर, अलिअलि त भइहाल्छ नि, अब बिजनेसम्यान हो, त्यतिकै त कहाँ गरिन्छ त होइन, अलिअलि त हुन्छ। तर पनि अब यति नै भयो भनेर चाहिँ म त्यो भन्न सक्दिनँ।
सकिँदैन है।
हजुर, भन्न सक्दिनँ।
अब फेरि जाने बेसार लिनु जाने बेला भयो,
जाने बेला भन्दा पनि अब बिस्तारै मगाउनुपर्छ।
अनि 200 किलो लिएको सकियो भन्नुहुन्छ,
हजुर, त अब मगाउनुपर्छ बिस्तारै।
उहाँबाट पठाइ माग्ने।
हजुर,
बेसारको क्वालिटी चाहिँ कस्तो छ? तपाईँले युज गर्नुभयो?
मलाई एकदमै बबाल लाग्यो। म त बेसारको क्वालिटी मात्र होइन, त्यहीँनिर गएर हेरेर बनाउँदै गरेको पनि हेरेँ, प्याकिङ गर्दै गरेको पनि हेरेँ, सबै हेरेर आएको हो फ्याक्ट्रीमै गएर।
युज गर्नुभयो होइन? जस्तै होइन महँगो भयो भन्छन् क्या यो।
कसरी महँगो भयो? एक वर्षसम्म बेसार पुग्छ त्यो एउटा प्याकेटले। एक वर्षसम्मको लागि तपाईँले 400 रुपियाँ तिर्न सक्नुहुन्न? के त्यो महँगो हो? त्यो महँगो चाहिँ जसलाई लागेको होइन, त्यो मान्छेलाई अब के भन्नु, पागल हो भन्नु अब त्यसलाई।
काठको धुलो खाऊ होइन, धरान माया धराने बेसार महँगो भयो भन्नेहरूले काठको धुलो खाऊ, के रातो माटो लगाएर पहेँलो बनाऊ होइन, रातोले रातो हुन्छ त है।
हजुर
ए
त्यस्तो हो, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। त्यो 400 रुपियाँको आधा केजी भनेको धेरै हो, एक वर्षसम्म पुग्छ। अलिकति लाउँदा नि अब मैले यो साउनमा मैले मेहन्दी नै लाउनु परेन कि, मेरो हात यतिकै पहेँलो, बेसार बेच्ने बित्तिकै पहेँलो, शरीर पनि पहेँलो, कपडातिर पनि लागेको छ जता पनि।
पहेँलो भयो।
आज पो अब सुगर सफा भएर अब आएको हो त, पसलमा बस्दा त त्यस्तै हुन्थ्यो। त्यही भएर हामीलाई त मेहन्दी नै लाउनु परेन हातमा भनेपछि आफै सोच्नु न कतिको चाहिँ अब पहेँलो रहेछ।
ए है,
र पहेँलोले मात्रै पनि हुँदैन, त्यसमा मिसावट छ, हरेक कुराहरू छ भने त हामीले एउटा सिसीमा लगाएर घोल्दाखेरि सबै तल बस्छ नि, त्यस्तो पनि बस्दैन। अनि एउटा भनौँ न स्मेल पनि एकदमै राम्रो छ, सबै कुराहरू ठिक छ कि अब त्यो भन्नै सकिँदैन कि यसको बारेमा वर्णन गर्नै सकिँदैन, त्यही हो।
ए ठिक छ, सकिँदैन। पक्कै पनि यो क्वालिटीमा कुनै यो सम्झौता छैन त्यहाँनिर, एकदम राम्रो छ।
हजुर
अब श्रमदान पनि गर्ने होला होइन, यहाँनिर खन्ने, एकछिन झारु खाल्ने।
हजुर गर्ने, हजुर
हस्, thank you यसलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
ल यता हाम्रो गायिका मेनुका राई, मेनुका चाहिँ यता हेरिदिनु त।
हजुर
नमस्ते नमस्ते, त्यो मास्क खोलिदिनु न। आज श्रमदानमा आउनुभयो?
नमस्कार। हजुर
आज तपाईँको फर्स्ट हो?
फर्स्ट हो हजुर, आजै मलाई अस्तितिरको चाहिँ त्यति भएन, आज चाहिँ थाहा पाएर आएको।
ए ए तपाईँले त बेसार पनि बेच्नुभयो है?
हजुर हजुर, बेसार हजुर बेचिरहेको छु।
कस्तो प्रतिक्रिया आउँदैछ बेसार बेचिरहँदा?
बेसारको एकदम राम्रो प्रतिक्रिया छ। माया धराने बेसार चाहिँ सबैजनाले त्यो मार्फत भए पनि यो अभियानमा जोडिन खोज्नु भएको छ कि अब कतिजना त चाहेर पनि जोडिनु सक्नु भएको छैन होइन। म कुन तरिकाले चाहिँ यहाँ सहभागी हुन सक्छु भनेर पनि उहाँहरूले त्यो एउटा बेसारै मार्फत भए पनि जोडिनु चाहनु हुँदो रहेछ क्या।
जोडियो। जस्तै तपाईँ त एक कलाकार हुनुहुन्छ होइन, सधैँ स्वतन्त्र हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, कलाकार सबैको साझा हो होइन।
हजुर हजुर हजुर,
अब हर्क साम्पाङले अवलम्बन गरेको बाटो अथवा उहाँले गरेको अख्तियारी, उहाँले गरेको कामहरू चाहिँ कस्तो लाग्छ तपाईँले समीक्षा गर्नुपर्दा?
म त यहाँ उपस्थिति भएँ त्यो कारणले पनि जवाफ दिइसक्यो मैले होइन।
हजुर हजुर, होइन तपाईँको समर्थन छँदैछ, नैतिक र शारीरिक समर्थन छँदैछ होइन, यद्यपि उहाँको विचारहरू, उहाँको भिजनहरू।
हजुर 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 हजुर, होइन उहाँको भिजनप्रति त मेरो सधैँ सम्मान छ होइन।
हजुर।
र उहाँले धरानलाई बनाउँदा बनाउँदै आज चाहिँ यहाँनिर पनि काठमाडौँलाई पनि उहाँले चाहिँ यहाँ पनि हुनुहुन्छ नि त धेरै उहाँ जस्तो होइन नेतृत्वहरू, तर किन उहाँ नै यहाँ आउनु पर्यो त? किन यहाँ त झन् ऊ एकजना उहाँ एकजना हुनुहुन्छ भने यहाँ त थासका थास हुनुहुन्छ नि त होइन। तर उहाँकै आवश्यकता किन पर्यो त? उहाँले देख्नुभयो होइन, जसको देशप्रति प्रेम छ, जसले चाहिँ देशमा केही गर्नुपर्छ भनेर सोच्नुहुन्छ, उहाँले देख्नुभयो, उहाँको अभियान यहाँ पनि सञ्चालन भइरहेको छ। त्यो कारणले गर्दाखेरि उहाँप्रति, उहाँको भिजनप्रति मेरो सधैँ सम्मान छ।
सम्मान छ।
हजुर
हुन्छ, पक्कै पनि आज सम्झना गर्छौँ हामी, अहिले सम्झना गरेको भिडियो पनि खिच्छौँ।
हजुर, हुन्छ, हस्, thank you दाजु।
जाउँ ल, जाउँ। हस्, thank you, thank you, हस् हस् हस्।
हस् हस्। यहाँ मेरो साथी दिपा गायिका, ऊ पनि उसलाई पनि जाम भनेर
ए हजुरको चाहिँ नाम के पो?
दिपा विश्व।
लिएर आएको मैले।
हजुर, दिपा विश्व।
दिपा विश्व।
ए सम्झना आउनुभयो है।
हजुर हजुर, मेरो पूर्व झापातिर।
ए घर चाहिँ कहाँ छ? झापा हो।
हजुर,
ए ल, आज तपाईँले अर्कासम्मको भिजन कस्तो लाग्छ हजुरलाई चाहिँ एक वचन तपाईँले?
एकदम गुड है। उहाँ जस्तो मान्छे, उहाँ जस्तो अझ धेरै पनि आउनुपर्छ कि, यति मजाले गर्नुभएको छ, उहाँको कार्यहरू एकदम राम्रो छ।
ए हजुर, तर कतिले भन्छन् हर्क साम्पाङले फेरि फेरि त्यो मेयर पनि जित्दैन के यो सङ्घमा आउनु पो भन्छन् त, त्यस्तो हो?
होइन होइन होइन, त्यस्तो होइन उहाँ,
त्यही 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 धरान मेयर पनि जित्दैन यस्तै काम गर्यो भने भन्छन् क्या।
होइन होइन, त्यस्तो होइन। उहाँ जित्नुहुन्छ, उहाँ जित्नु पनि हुन्छ। उहाँ जस्तो मान्छे अझ धेरै चाहिन्छ।
चाहिन्छ पनि यो देशले खोजिरहेको मान्छे चाहिँ उहाँ जस्तो होइन, भ्रष्टाचार नगर्ने, काम गर्ने होइन,
खोजेको उहाँ जस्तै हो। अँ, एकदम काम गर्ने हो। देशको निम्ति उहाँले सबै कुरो अर्पण गर्नुभएछ होइन। राम्रो हुनुहुन्छ उहाँ। हामीलाई चाहिँ एकदमै रेस्पेक्ट अनि होइन उहाँको कामको लागि एकदम स्यालेट छ।
राम्रो हुन्छ, सम्मान छ।
हजुर
हस्, thank you. ल जाउँ हामी आज बोल्नुभन्दा पनि धेरै काम खिच्छौँ हामी।
हजुर।
अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो छ आज यसरी।
सबैजना नेक्स्ट टाइमदेखि सहभागी हुँदै जानु होला होइन।
हो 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 हो, ल एकदमै यो उकालो बाटोमा गइराखेका छौँ होइन। ए सबै भित्ता त पलात पुलुत पारेछन् साथीहरूले। ल यस्तो बाटो छ यसरी। ल श्रमदाताहरू यी यसरी चाहिँ नि हुँदैछन्।
मेनुका राई, गायिका मेनुका राई
ए मेनुका राई तामाङ हो, देख्नुभयो? मैले के तामाङ तपाईँ म बुद्धि चामी नाना आना
हो त।
अरे चिनिसकेँ त मैले बुद्धि चाम्लिङ भाइलाई अघि तलदेखि चिनेको।
त्यहाँबाट दिएको नि
ल है ल है
है, मेरो नाना भनेर दिएको।
ल है
हातमा फोहोर लाग्यो भने गीत गाउँदाखेरि असर गर्छ भन्ने।
ल
कति मान्छे त्यहाँ फोटो खिच्नु मात्रै आएको रहेछ।
ल है ल है
वास्तवमा त्यहाँ चोर भनेको त हाम्रो जितनजी र म मात्रै रहेछ।
ल जितेन सर के पलास पुलुत भयो? ल तानो तानो ल है ल है पलास पुलुत यहाँ
तर क्यामेराले खिचेको छैन सर, मिस्टेक भएछ, खिचेन।
हजुर खिचिरहेको छु। क्यामेरा त ब्यागमा छ, यो चाहिँ यो गिम्बल हो, यो गिम्बल हो, गिम्बल यसरी।
ल अर्का बारतिर धराउनु यो म ल हेर्नुहोस् है, आज चाहिँ श्रमदान, बृहत श्रमदान चाहिँ यो ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 यो लुगुमा भइरहेको छ र बृहत माइकिङ।
ल।